खोजी हिँडे मैले स्वर्ग कहाँ भनी।
खोजी हिँडे मैले स्वर्ग कहाँ भनी।
तर स्वर्ग पाएँ मैले आफ्नै जन्मभूमि।
तर स्वर्ग पाएँ मैले आफ्नै जन्मभूमि।
प्रिय भक्तजनहरू, एउटा हाँस्दा अर्को व्यक्ति हाँस्ने यति धेरै महान संस्कार संस्कृति बोकेको नेपाल जस्तो अन्य महान राष्ट्र कहाँ हुन सक्छ र? जसलाई भानुभक्तजीले पनि भानुभक्त रामायणको माध्यमबाट भन्नुहुन्छ, यति दिनपछि आन बालजी देख्या, पृथ्वीभरिको स्वर्ग हो जानी लेख्या, चपला अबला एक सुरमा, गुण केसरी फुलले शिरमा। चपला अबलाली एक सुरमा, गुण केसरी फुलले शरीरमा। भानुभक्तजीले पनि नेपाललाई स्वर्ग र नेपालीलाई देवताको स्थान दिनुभएको छ। किन? किनकि यहाँको माटोबाट जगत जननी प्रकट हुनुहुन्छ। कलकल बग्ने खोला नाला पहराले सधैँ यहाँ वृक्षको रूपमा तुलसीजी, पहाडको रूपमा धन्वन्तरीजी रहेको र ऋषिमुनिहरूले पनि यही देवभूमि नेपाललाई आफ्नो तप स्थान बनाउनु भएको छ।